पनि welcome back to अनुजेको भ्लगमा। अनि अहिले चाहिँ छौँ हामी चाबेलमा। चाबेलमा किन छौँ भनेर चाहिँ हामी हाम्रो गाउँमा आफ्नो मान्छे हाम्रो सानो एक्सिडेन्ट भएर चाहिँ अस्ति हस्पिटलमा हुनुहुन्थ्यो। सो अहिले चाहिँ हामी उहाँहरूलाई चाहिँ भेट्न आएको छौँ। भेट्न आउने मान्छेमा हुनुहुन्छ ट्याडाना। हेलो मामा, मा हिरो मामा हुनुहुन्छ है यहाँ। मामाको यहाँ एक चढेर पनि मामा दुई चढिसक्नुभयो। त्यसपछि आएर चाहिँ यहाँ ट्याडाना, ए म्याडम कुमारी है नि फेरि यता चाहिँ। हेलो मदर, ए माइजूहरूलाई नि खिच्छु है। अनि त्यसै गरी हुनुहुन्छ यहाँ फोटोसुट पो भइरहेको रहेछ। यहाँ हुनुहुन्छ मेरो माइजू। हेलो माइजू। यता हुनुहुन्छ मामा। हेलो भनिदिनु न मामा। हजुर, हेलो भनिदिनु त। हेलो ओ हेलो। अघि दादालाई त बाहिर उतुलाई त। अनि हाम्रो कान्छी चाहिँ हाम्रो माइजूको भदैनी, मान्दैन थियो कोहीसँग नि। यसपालि चाहिँ खतरा भइसकेको छ अहिले त। ल त्यही अब हामी यहाँदेखि माथि गेस्ट हाउस ए माथि रुममा हुनुहुन्छ अरे छेमा। अनि यो गेस्ट हाउस चाहिँ हाम्रै आफ्नै मामाहरूकै हो, आफन्तै हाम्रो। अनि अर्को छ हाम्रो
मेरो भाइ,
ए माइजूको भाइ, ए छोरा, ए आफ्नै आफ्नै हो यहाँ, आफ्नै हो है, आफ्नै हो।
मेरो आफ्नै काकाको कान्छी काकाको छोरा।
खै मामा आफ्नै हो, आफ्नै हो है, आफ्नै। अनि त्यसपछि हाम्रो यहाँदेखि अलिकति तल नि अर्को एउटा गेस्ट हाउस छ, न्यू पूर्वेली गेस्ट हाउस। त्यो चाहिँ फेरि हाम्रो दाई, हाम्रो निनी पुसाइँहरूको हो। त्यहाँ पनि हामी जान्छौँ। अहिले यहाँ छेमाहरू भेट्छौँ, अलिअलि गफसफ गर्छौँ, खान्छौँ, रमाइलो गर्छौँ है। यहाँ चाहिँ छ फिस, यहाँ हुनुहुन्छ मेरो मामा। अनि हिजो चाहिँ मैले हल्का फुटेज खिचेको थिएँ। हिजो चाहिँ अब मेरो मामा चाहिँ, मामा आमाहरू चाहिँ 2 हप्ता जति गाउँ बसेर नै आइसक्नु भएको छ। अनि मामाको हामीले हिजो श्रम प्लस टिकट गरेर मे 2को टिकट छ मामाको चाहिँ। अनि I think मामा मे 2मा जानुहुन्छ। अनि जानुभन्दा अगाडि चाहिँ हामी रमाइलो गर्छौँ, एक दिन मोमो बनाउँछौँ, एक दिन समय मिल्यो भने सुँगुर फेरि एउटा बाँकी छ त्यो काट्नुहुन्छ अरे होइन, समय मिल्यो भने त्यो सबै कुराहरू देखाउँछौँ हामी है। अब मामासँग धेरै टाइम छैन, थोरै टाइम छ है मामा, अब धेरै टाइम छैन।
लिमिटेड टाइम होइन, अब जति बस्दा पनि नेपाल चाहिँ अब बसिरहनु लाग्छ।
हो नि मामा,
हाउएभर होइन, कन्ट्री छोडेर जानु पर्ने स्थिति छ।
जानै पर्यो होइन त मामा, छैन
नेपालमा रोजगार छैन होइन, छ सानोतिनो रोजगार छ। अब हामी परिवार पाल्नुपर्ने मान्छेलाई चाहिँ अलिक सफिसियन्स हुन्छ नि।
परिवार पाल्नु पऱ्यो नि होइन त मामा, एक्लो ज्यान पाल्न त मामालाई हुन्थ्यो होला नि, परिवार पाल्नु पऱ्यो भने जानु पऱ्यो नि।
एक्लै ज्यान पाल्नु त म
हो
एक्लै ज्यान पाल्नु त म यहाँ धम्काएर पनि खान्थेँ नि होइन।
हो, तर त्यो चाहिँ हो है मामाले एक्लो ज्यान पाल्ने भए त मामाले धम्काएर नै खानुहुन्थ्यो।
तर पनि अब त्यो गर्दिनँ होइन।
तर यहाँ हामीलाई बाटो
फ्यामिली छ, छोरा छ, छोरी छ, बुढी छ, आमा बाउ हुनुहुन्छ।
त्यही भन्नु थियो, पाल्नु पर्यो। के भन्नु मामा?
यहाँ मामाहरूको त 3-4वटा पो होला गेस्ट हाउस त।
गेस्ट हाउस ए हो र, समाज उहाँ पनि देखाएको थियो समाज।
भर्खर अस्ति नयाँ बनाइ।
ए त्यो जति जति समाज छ सबै उहाँकै।
His Khotang के भन्छ youngest millionaire अहिलेको।
ए हजुर हो, यहाँ हुँदो रहेछ है। ल है, 3-4वटा गेस्ट हाउस रहेछ है मामा।
He seems very simple.
मैले पनि त्यही भनेको त, बिजनेस माइन्ड हुनु पऱ्यो क्या मामा,
10 करोडको प्रपर्टी जोडिसक्यो अरे।
बिजनेस माइन्ड हुनु पऱ्यो। कति वर्ष पुरानो
14 वर्ष भयो बसेको। यसमै सुरु यही हो सुरु। तर पहिला यस्तो थिएन, पछि बनाउनु भएछ यस्तो। पहिला त यहाँ
He started his career like as a steward in New Purely Guest House.
ए त्यसपछि बिस्तारै बिस्तारै।
While I was meeting him, he was cleaning everything.
All about experience and he's the boss.
Now he's millionaire. Now he's the boss and he's millionaire now.
He's the boss, yes. Billionaire mama होइन त? Oh my God. This is business हो क्या,
त्यही भएर बिजनेस भनेको चाहिँ बिजनेस
बिजनेसै हुनु पऱ्यो क्या मामा होइन त? हो कुमारीजी, बिजनेस भने बिजनेस हुनु पऱ्यो।
नेपालमा के गर्न चाहने अनि स्किल्स भएको मान्छेहरूलाई होइन, पेसेन्स भएको मान्छेहरूलाई चाहिँ सक्छ यस्तो चलाउनु होइन छ।
हुनु चाहिँ पऱ्यो, हो गर्न सक्यो।
अहिले अलिक गाह्रो छ, पहिला जस्तो पहिला पहिला चाहिँ इस्टाब्लिस भइसक्यो होइन, नयाँ चाहिँ अब इस्टाब्लिस हुनु गाह्रो छ अलिक। अब
पहिला यो मामाले पनि इन्द्र पुसाइँहरूकोमा काम गर्नु, त्यहाँदेखि पार्टनरसिपमा यहाँ साथमा यहाँ।
भन्नु थियो मामा, त्यहाँबाट काम गरेर एक्सपिरियन्स गेन गरेर
हेलो, के छ भाइ?
एकदम राम्रो। ल है, ल क्या हुँदैछ यहाँ त? ओहो ल आफ्नै है आफ्नै।
बल्ल बल्ल हुन्छ, केही पनि हुँदैन हाम्रोमा त।
वा ल धन्यवाद माइजू।
बस्नुहोस् न।
हुन्छ हुन्छ,
हस्। ओहो, मोमो पो खान आएको रहेछ हामी त है माइजू। ल अब हामी यहाँ मोमो खान्छौँ अनि त्यसपछि हामी जान्छौँ बिरामी भेट्न। ल ल ल, बबाल छ त मोमो त।
कुर्सी यता
अनि
म चाखेर भन्छु स्वाद कस्तो छ।
ल समाज गेस्ट हाउसमा। ए हुन्छ माइजू, हस् धन्यवाद।
खोइ काइली
माइजू बस्नु बस्नु त्यहाँ।
खोइ कता गयो आमा छोरी चाहिँ?
कसो मामा?
ए ल
ए ढल्नु भयो क्या तपाईँ, शब्दविहीन हो मामा, बेस्ट।
क्षमा भयो कान्छी।
ल मदरले पनि चाख्नु त, रियाक्सन खिच्छु ल है। आफ्नै गेस्ट हाउस, आफ्नै मामाको गेस्ट हाउसमा माइजूको चाहिँ कस्तो छ आमा? मिठो? ल माइजूले पनि चाख्नुहुन्छ।
ल
के हो, बफ कि चिकन हो? बफ होला है, होइन? चाख्नु त आफ्नै भाइको गेस्ट हाउसमा खाना।
आफ्नै भाइको ह्याप्पी भएर खाँदैछु है त।
Happy happy. अनि खोइ त अर्को हाम्रो माइजू चाहिँ, नानीवाला माइजू। यो चाहिँ मेरो होला, यो धेरै हुन्छ मलाई। जुसी छ माइजू, मलाई त धेरै हुन्छ होला नि त आमा।
मिठो
यो ठिक्क ठिक्कको, ठिक्क ठिक्कको पिस रहेछ है यो।
कान्छी काइली कान्छी आउन मोमो खानु
मान्छेहरू लाग्नु
आउनुहोस्। ए कान्छी लु आउनु।
ए ए आउनु माइजू, ला माइजू म ब्याग हटाइदिन्छु नि।
अप्ठ्यारो भयो।
होइन गाह्रो हुन्छ। मोमो खाने आउनुहोस्, आउनु यहाँ बस्ने।
ल नानासँग बस्नु।
आमै आमै आमै, ल मोमो अचार बिनाको खान्छ होला नि।
मोमो खानु ल। ल मोमो खानु।
तातो तर म सेलाइदिन्छु,
तातो चाहिँ त्यो अलि
तातो छ सेलाइदिन्छु।
यहाँ 1 बजिसक्यो, 2 बज्नु आँट्यो।
हस् होइन ठिक छ माइजू।
ल लन्च भयो है।
टोका भयो त्यो।
ल के को लन्च हो? बल्ल बल्ल आउनुहुन्छ। फेरि फर्केर आएको होला नि।
आ गर्नुहोस् त,
आउनुहुन्छ नै तपाईँहरू पनि।
मिठो?
खोर्सानी पिरो खानुहुन्छ? होइन ठिक छ ठिक छ।
अँ हुन्छ माइजू, पिरो।
पिरो खानु।
अँ म त पिरो खान्छु। मिठो भयो?
आऊ लु यहाँ आऊ, यहाँ बसेस् कान्छी।
ए उतै जाने रे। ल बस्नुहोस्, ल बस्नुहोस् त, ठुलो मान्छे।
आऊ
आहा
लगाइदिउँ।
हुन्छ माइजू, यहाँ हालिदिनुहोस् न। हस् धन्यवाद। जातले पाएको पिरो त फेरि म त छुट्याउनै सक्दिनँ।
तपाईँ खानुहुन्छ पिरो?
मामा पिरो यहाँबाट हल्का। मामा यहाँबाट खानु है मिट, ए के अरे मोमो म त खान सक्दिनँ, भ्यारी मात्रै हो मैले खान सक्ने, तिन चारवटा।
किन खाँदैन?
यो के भन्छ अरे, पाउनु भने फ्रीमा दिएको अब हजार माग्नु मिलेन।
ससुराली पो हो त, किन त्यस्तो अप्ठ्यारो मान्नु होइन?
Just kidding.
यता खाने हो म
आ गर्नुहोस्, आ गर्नुहोस् न। आ बिग बाई।
मान्दी
के चाहिँ के माइजू?
खानु न। अचार अलिकति चाहियो दाइलाई। खाइसक्नु दाजुले।
मलाई साह्रै अप्ठ्यारो लाग्यो त ससुराली उमा।
यहाँ मात्रै अप्ठ्यारो माने जस्तो छ ससुरालीमा, अस्तितिर त गाउँमा त हो छ्याङ दिनुहोस् रक्सी दिनुहोस् गाउँ।
गाउँतिर त हो बजाउने।
ए हुन्छ होला बहिनी, पुऱ्याइदिनुहोस् त, मिठो रहेछ। हुन्छ, धन्यवाद।
पिरो चाहिँ होला,
बाई। भेट।
मिठो रहेछ ल।
पिरो भन्नुभएको कि?
हामी चाहिँ इन्जोय गर्छौँ अब। र अब हामी यहाँबाट जान लाग्छौँ। खै मामाहरू?
के
यहाँबाट चाहिँ अब हामी हाम्रो बिरामी छेमालाई भेट्न जान लाग्छौँ है गाइजहरू। ल हस्, ल हुन्छ माइजू, गयौँ है। ल चाहिने बाई बाई गरिदिनुहोस्।
ल बाई बाई गर्नु तिमीहरू। माया माया गर्नु माया खोइ उता तिम्रो एकछिन।
उता माया। आमामामा। ल ल ल, अब हामी चाहिँ बिरामी भेट्न जाँदैछौँ। छिटो हिँड है, छिटो।
भगाइनु बोक्नु न।
खै दिनु, म बोक्छु माइजू, दिनु न एकचोटि। दादा है, दादा को हो म? दादा भन्नु त, दादा भनेर दिदी होइन, दादा भनेर हो मेरो चानीले। गाइज हेर्नु है, यो चाहिँ ए यो चाहिँ रे, उहाँ चाहिँ मेरो बच्चा हो। हिजो भर्खर जन्माएको, यत्रो ठुलो भएछ एकैचोटि। आमाइजू हिजो मात्रै निकालेको, आज यत्रो ठुलो फ्रुटी खाने भइसकेछ।
जन्मिनु मात्रै गाह्रो है।
यो है जन्माउनु मात्रै पो गाह्रो रहेछ नि माइजू, आफै पो हुर्किने रहेछन् हो।
हो नि, अनि हो नाना भन्नुहोस्।
आमै आमै दादा भन्यो अरे, कपाल छोटो देखेर अँ मन पराउने के।
दादा फेरि दादाहरू कस्तो मन पराउँछ नि।
गाइज वान अपडेट, उसलाई चाहिँ केटा मान्छेहरू अति मनपर्छ है, केटाहरूसँग मात्रै है माइजू मान्ने।
विमल, सामुएल, गौरवसँग त उरुक्कै
अँ योभन्दा अगाडि अस्ति लास्ट टाइम दसैँमा गाउँ जाँदाखेरि उहाँहरूसँगै गएको, एकचोटि मानेको थिएन, अहिले त दाजु म भन्दै मानिसक्यो।
मानेन, अहिले त दादा भन्दै
आमा, मामाहरूको गेस्ट हाउस यता पनि रहेछ।
अँ, छ नि।
ओहो नि त।
चारवटा छ अहिले भर्खर बनाएको चाहिँ एउटा नयाँ हो।
है। फाइनली आइपुग्यो। मामा is smoking. ल हामी गयौँ भित्र है, गेस्ट हाउसमा, हाम्रो छ्यामाहरू बसेको गेस्ट हाउसमा। को भेट्न आएको हामी भन्नुहोस् त। आमा, हेर्नु गाइस, म कति स्ट्रङ छु। ल बोक्नु त आउँछु। कति केजी होला हाम्रो कान्छी?
वेट थोरै छ हौ, वेट त है, तर अस्तिभन्दा चाहिँ अलिक 10 केजी।
वेट त आमै, 10 केजी, 10 केजी।
ठिकै हो।
अँ, ठिकै होला, कम चाहिँ हो 2 वर्षको।
कम हो।
15 केजीसम्म चाहिँ हुनुपर्ने। दुख्दो रहेछ, दुख्यो मेरो त हातै।
उसैले चाहिँ यत्रो जन्मेको दिन सुई हाल्नु लगेको है।
ए हो, जन्मेको मामा नि हुनुहुन्थ्यो।
अँ, मामाले यसो गरे बटार्नुहुन्छ भने त मभन्दा नि धेरै जान्नुहुने मामा।
अनि मामा त एक्सपिरियन्स छ नि मामा। क्षमा त, नमस्ते क्षमा।
कति खुसी लाग्यो।
नमस्ते मुमा, नमस्ते।
भाग्यमानी नानी कान्छी नि।
हुन्छ मुमा। खै दिनुहोस् ल। होइन है, समाउनु ल, म फाल्छु, समाउनु है। छिटो आउनु। गुङ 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 गङ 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 गङ। ममा मात्र हाँस्छ। पुतली बटरफ्लाई।
सानो नाना कि दादा हौ?
को हो?
नाना कि दादा?
को हो? दादा, दादा। ल, त्यही दादाले यहाँ हेर्नु त है। ल है, छिटो छिटो। कति क्युट छ गाइजहरू, हेर्नु त। यता आउनुहोस्। दादा भन्नु, हेलो भन्नु त। दादा हेलो भन्नु त। हेलो गर्नु न, हाई गरिदिनु। यो खाने रे स्ट्रबेरी, यो खाने यो।
त्यस्तो गर्नु। खाइदिनु त।
माया गरिदिनु, गर्नु छिटो। ए गाइजहरू, नानीले चाहिँ यो स्ट्रबेरी खाने रे हौ। म त नखाने ममा जुस अलिक धेरै हुन्छ ममा।
जुस।
खासै खान्नको यहाँ माइजू छ्यामालाको जुस के हाल्नु खाने? आमा, जुस दिनुभयो है मुमाले चाहिँ। धन्यवाद मुमा, धन्यवाद। कत्रो भाडामा दिनुभयो त मुमा अनि आमा।
मुमा त त्यस्तो गतिको भइगएको छ।
ल ल।
खै।
खै खै, छिटो नाइ रे, मेजुरो नखाने भने होला।
हेलो।
फेरि फेरि फेरि।
अरे उयो उयो। आइ आइ उयो आइ आइ आइ।
बोक्नुहोस् बेबीलाई। हात पुछिरहेको छ कि ऐना हेर्दा। आम्मामामामा। ऐना हेर्न गएको रहेछ, त्यही त। उसको लुगाहरू पनि यस्तो, उसको टी सर्टहरू नि मिलाउँदो रहेछ क्या मामा, बिग्रियो भने। गुजी आयो, म्याउ आयो, म्याउ, छिटो आउनु। म्याउ आयो, म्याउ आयो, म्याउ आयो, म्याउ आयो। हाङ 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 हाङ। कति मजाले हाँस्दो रहेछ। गाङ गाङ गाङ। मैले त कहिले हाँसेकै देखाइदिनु। रुन्थ्यो नि त हामीसँग त पहिला पाइछु। अनि पोहोर साल दसैँमा गाउँ जाँदा कम्ता रोएको त मामा, अनि बोक्नु खोज्दा पनि। अनि hello guys, finally we are here है। यहाँ चाहिँ मेरो दादाहरूको guest house, New Purbeli Guest House and Restaurant। यो त लास्टै धेरै समय भइसक्यो होला क्या, पहिला यत्रो हुँदाखेरि आउँथेँ म।
अनि अहिले त अब कत्रो भइसक्यो। अनि गाइज तपाईँहरूलाई देखाउन चाहन्छु म टिम्बरल्यान्ड ए ला डक्टर मार्टिन ओजी ओजी रेड डलर।
सबै उतै छन् अरे अनि।
ए घरतिर।
ल भयो नि त,
अनि आमाले फोन गरे होइन अघि?
अब हामी जाउँ पर्छ डाइरेक्ट।
त्यसो भए त जाउँ। मेरो दाइ त यहीँ हुनुपर्ने त। खै म कल हान्छु नि त दादालाई, अनि त्यसपछि जाउँ।
अनि त्यसपछि हामी जान्छौँ
ल ल ल, हजुर हजुर, म स्कुटरमा माइजू है। ल बाई कान्छी। खै ल छिटो गरिदिनु, छिटो। आमै माया नि गर्दैछ। ल माइजू मामा बाई बाई, उतै भेटौँला। ल गाइजहरू म चाहिँ जान्छु डिनर ल्याग ल्याग। मेरो स्कुटर चाहिँ उता माथि होला, त्यही अब उतै गएर भेटौँला है, के के हुन्छ let's see. अनि अहिले चाहिँ म यहाँनिर पूर्वेली गेस्ट हाउस भने नि मेरो दादाको गेस्ट हाउस छ। दादा पुसाईहरूको घरमा पाहुनाको कारणले we cannot meet them, तर हामी अब गयौँ आमाहरू, अनि म पनि जान्छु अब है। All of things are happening here. काउली मात्रै देख्छु त। दाल is already ready. अनि यो हो गोलभेडा। अनि के हो अरू? ए चिकन पनि रहेछ। साग खोइ मेन्युमा साग पनि भनेको थियो, बिर्सेछ अस्मिजीले। कुक चाहिँ यहाँ हुनुहुन्छ, सेक्सी पारामा कुक गरिरहेको छ है। हालिदिन्छु त भ्लगमा म त। त्यही हो, म चाहिँ आएको छु अहिले डिनरमा, त्यही पनि अस्मिजीको घरमा। एक्सिडेन्ट भएर इनड्राइभले लडाएर खुट्टा पनि यहाँ डिनर गरेर चाहिँ चल्दैछु म। खै चलाउन सक्दैन होला। के बोला बहिनी? बहिनी जे पाइदिए भनिदिने। ला यार पोख्यो। मम्मीजी नमस्ते, हेलो भनिदिनु न त।
हेलो हाई,
म चाहिँ अस्मीको मम्मी भन्नु न।
म अस्मीको मम्मी। चक्लेट यो पाथी भएरको चक्लेट।
सुगर मामी यता हुनुहुन्छ भाइ बहिनी, यता छ डिनर खाने अनुहार।
यो उयो छ प्रसाद हो, को को प्रसाद खानु?
हो म त क्रिस्चियन हो नि त, म त खान्न नि, फेरि जिजस रिसाउनुहुन्छ।
क्रिस्चियन
हालेलुया, आमेन।
कपाल अहिले काम नपरे।
कहाँको यो इलामतिरको जस्तो छ त।
अँ हौ, पाथी भएर इलामको चक्लेट।
हो र मिस,
ल
धन्यवाद। यसलाई कसरी खानुपर्ने हुन्छ हामीले?
छुर्पी।
मनपर्छ यो, किन मन नपर्ने? पेडा जस्तै त हो नि होइन मम्मी? घ घ घ त्यहाँ गर्नु त मम्मी एकचोटि।
अहिले
छुर्पी चाहिँ फेभरेट हो मेरो। आ गर्नु त।
यो चाहिँ प्रसाद हो क्या, सेतो चाहिँ।
गफ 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 गफ। ऊ गफ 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 हालिदिनु त। आ मात्रै गर्नु न, आ आ मात्रै गर्नु न। गफ गफ गफ। मम्मीले देख्नुभयो, मम्मीले देख्यो छाडा रे मम्मी। ठुलो मान्छेहरूको गाडी हट, बच्चाहरूलाई पेटाउँ क्या हो।
अघि तपाईँ मलाई भएको थियो आन्टी।
बुढाबुढी हरायो भने नि मम्मीले फेरि अघि चाहिँ।
तिम्रो के फिल्ममा के भन्छ? 1000 रुपियाँ पाएर बुढाबुढी हरायो भनेको।
अचार त्यो उसमै बनाउनु।
ल
चिकन पाक्दै रहेछ। ओके
अनि त्यतिखेर बाबाले के भन्दै थियो भन्नु त? बाबाले अँ है भागेको जस्तो छ नि भनेको कि होइन अन्त?
होइन त्यसो नभन्नु है मम्मी भने मैले। मम्मी त्यसो नभन्नु है बच्चाहरूलाई भने मैले। अब अस्मिता चाहिँ पहिल्यै भन्दो रहेछ। मैले त्यसो भने त मम्मी।
उहीँ रहेछ हौ औषध पसल त। कहाँ? उहीँ दारू पसलको साइडमा।
म कुछ भी। अब खान्छौँ हामी बिस्तारै खाना, खोइ पाएकै छैन खाना।
फलफुल पसलको माथि।
अचार गुन्नु लाग्नु भएछ गुल्ले बना।
तिमीहरू आउने बाटो
गाइज फाइनली हाम्रो डिनर चाहिँ अलरेडी सर्भ भइसकेको छ। काउली आलु, चिकन, अचार, भात, दाल
नयाँ काउली
खाँदैछौँ होइन। ग्वाम ग्वाम पारेर यहाँ फ्याउरीहरूले नि खाँदैछन्, सानो सानो फ्याउरा फ्याउरीले।
कौली नखाने के होस्।
बबाल यस्तो मिठो बनाउँदो रहेछ है, अहिलेसम्म नबनाएर यस्तो कला आर्ट लुकाएर ट्यालेन्ट लुकाएर हुन्छ।
भयो भयो भयो, नाटक नगर्नुहोस्। उसलाई त्यो मन परेको छैन, मलाई थाहा भइसक्यो।
बब्बाल मिठो ल। मम्मी मिठो छैन त मम्मी? छैन अरे ल। मिठो छैन मम्मी?
ममको मुख हेरेर थाहा पाइसक्यो मिठो छैन। मलाई चाहिँ मिठो लाग्यो ल, विश्व मिठो ल। ए काँक्रा झन् कति मिठो होला र।
यसलाई त हाल्नै बिर्सेछ होला। लाइभ सक्यो?
लाइफ मेरो यस्तै हो क्या, मनलाई गइदिन्छु, मनलाई इन्ड हानिदिन्छु 2 सेकेन्डमा।
भए पनि छैन, केही पनि छैन होइन।
कसलाई मतलब गर्नु त्यस्तो।
पहिला पहिला चाहिँ के गर्थ्यो भने लाइभ बस्थ्यो।
युट्युबको लाइभ बस्थेँ क्या म पहिला मम्मी।
होइन, टिकटकमा पनि लाइभ बस्थ्यो कि बिहान 4-5 बजीसम्म त्यहीँ सुतौँ न, त्यही लाइभमै सुतौँ न भन्थ्यो। सकिसकेपछि भन्थ्यो गएँ ल यता thank you thank you चाहिँ भन्थ्यो। अहिले चाहिँ अलिक रुड भएको।
उसलाई थाहा छ सब। ज्योतिष नै पो हो त ऊ त।
बाउनी थियो त।
बाहुनी बजै, ओ बाहुनी बजै।
आउनुहोस्, म तपाईँको भविष्य हेरिदिन्छु।
असु परमेश्वरा।
अँ है, बाहुनीहरूले यसो।
ल गाइस, हामी चाहिँ बिस्तारै इन्जोय गर्छौँ है। मजा भइरहेछ नि खानामा। लजाएर केही छैन कि सानसानो फ्याउरीहरू नानीहरू। ले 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 के पुगेन। ओ ले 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 माया गर्दिनँ खै त नि।
माया गरेर दिएको होला, अर्को दिन काउली दिइरहेछ, मासु दिएन।
अनि मासु पो दिन्छ त मायाले त।
नमामा।
मासु नै मासु छ क्या, कौली एउटै थिएन, खाऊ भनेर त्यो।
यस्तो भएन माया। सो हेलो गाइस, म चाहिँ डार्लु भेटिसकेँ। अब यहाँदेखि चाहिँ रश्मिजीको घरबाट हामी चाहिँ रुमाल सुमाल लुड्काएर चाहिँ जानुपर्ने हुन्छ। कता हो थाहा छैन। अब डार्लुले जता जता लान्छ बाटै बाटो होइन, त्यतै त्यतै जाने हो।
जता जता पुऱ्याउँछ त्यता त्यता।
यस गन्तव्य जता जता जान्छ बाटो जता जता त्यतै जाने। राइट, तिमीले खाना खायौ?
खाएको छैन नि।
लामा घरमा नपकाऊ भनेर होला।
नपकाउनु है मम्मी भनेर भने।
मम्मीहरूसँग गफ हाने हाने गऱ्यो क्या उसको मम्मीहरूसँग किचनमा बसेर। अनि
त्यो उस पनि थियो, अर्को बहिनी पनि थियो।
बहिनी उसको गर्लफ्रेन्ड पनि थियो, देख्यौ होला नि यत्रो।
त्यही त गयो हो।
ऊ चाहिँ गर्लफ्रेन्ड क्या।
अँ अँ गएको थियो।
त्यही हो ल गाइस, रमाइलो भयो त्यहाँ। त्यसपछि हामी अब जाँदैछौँ है। अब उतै गएर भेटौँला। उता पनि हाम्रो पाहुना हुनुहुन्छ, नयाँ मान्छेलाई भ्लगमा देखाउनेछौँ आज। अहिलेलाई चाहिँ बाई बाई, पिस।